हुनुपर्छ। अनि पीडित परिवारलाई हामी क्षतिपूर्तिको पनि माग गर्छौँ, किनभने एक होनहार किशोरी जसले आफ्नो प्राण गुमाए, बलात्कारको शिकार भएर रेलवेको ट्र्याकमा फ्याँकियो र त्यो घटनाबाट हाम्रो समाजले, हाम्रो चेलीबेटीले पनि शिक्षा लिनपर्छ। हाम्रो चेलीबेटीहरू बाहिर अध्ययन गर्न गएका हुन्छन्, काम गर्न गएका हुन्छ र रात बिरातमा एउटा अपरिचित मानिसहरूसँग कतिपय कुराहरूबाट टाढो रहेर आफै सुरक्षित पनि रहन पर्छ भन्ने कुरो पनि हामी हाम्रो चेलीबेटीहरूलाई यो सोसियल मिडियाको मार्फत हामी अनुरोध पनि गर्छौँ, सुझाव पनि राख्छौँ कि हाम्रो चेलीबेटीहरू पनि आफ्नो सुरक्षाको निम्ति आफू सुरक्षित रहेर समयमै आफ्नो कोठामा गएर पर अपरिचित परपुरुषहरूदेखिको सत्सङ्गदेखि टाढो रहेर आफू सुरक्षित बसिदिने पनि अनुरोध गर्दै बिन्नी विश्वकर्माको परिवारले, बिन्नी विश्वकर्माले न्याय पाएको हुनुपर्छ र यसको कारण हामीले एउटा सानो श्रद्धाञ्जली कार्यक्रम आज यो त्रिकोण पार्कमा राखेका हौँ र हामी सबैलाई यो यस्तो जघन्य अपराधहरूबाट जोगाउन सचेत समाजका वर्गहरू सबै अघि आएर यस्तो खालको कुकर्महरू गर्नेहरूलाई पनि हामीले कडाभन्दा कडा शास्ति दिएर आउने भविष्यमा यस्तो घटनाहरू नघटोस् भन्ने हामी ईश्वरसँग पनि प्रार्थना गर्दै बिन्नी विश्वकर्माको चिर आत्माले शान्ति पाउन् यही कामना गर्दै सबैलाई सचेत बसिदिने, हाम्रो चेलीबेटीलाई सुरक्षित बसिदिने अपिल गर्दै आजको यो श्रद्धाञ्जली कार्यक्रम हामी यहीँ समापन गर्दछौँ। धन्यवाद।